किन हो किन डर लाग्यो के? अच्छा, यस्तो दिनदिन यस्तो पर्ने छ हौ, छ्या। त्यो बाइक कति हिँडेको फेरि केही बाटो नि। के अरे? ए बा, शान्ति के गर्छन् रे?
2 मिनटमा हुने काम यिनीहरूले 1 महिना जान्छ, यस्तै गर्दै हुन्छ, अझै गर्दै हुन्छ। उता ब्याङ्क, यता क्षेत्रीय कार्यालय सबै आगो लगाइदियो हुन्छ। म त त्यही भन्छु, कम त रहेछन् हामीलाई।
म यहाँ चलाएर लक्क हुन्छु। ए मान्छे राख्ला। घमण्ड जल्यो हजुर, घमण्ड जल्यो भने हुन्छ। केपीको घमण्ड जल्यो,
ऊ त प्रहरी चौकीमा गएर आगो लगाइदिए पनि हुन्छ। यसले हामीलाई कम त रुवाएको छ। साह्रै चित्त बुझ्ने काम गर्छ त प्रहरी चौकी पनि जलाइदियो भने सबै जलाइदिए हुन्छ। सरकारी सामान जति जम्मै जलाइदिए हुन्छ। म त जनतासित त फुल्ली सपोर्ट छु। धेरै हुन्छ, घेरेर त ढुङ्गा मुढा गरे पनि हुन्छ। म त त्यस्तो कम त गरेको यिनीहरूले सरकारी कुरो पनि
केपीको घमण्ड जल्यो भन न।
केपीलाई नि जिउँदै जलाउनु पर्छ अनि बल्ल शान्ति हुन्छ। केपी प्रचण्ड विद्या शेरबहादुर देउ जम्मैले जलाउनु पर्छ, बल्ल खुसी हुन्छ, बल्ल मनमा बल्ल शान्ति हुन्छ।
खुसी छौ?
बल्ल यिनीहरू त्यति मान्छे नमारेको भए आज यति हुन्थेन नि। त्यही सोच्यो होला एक दुईजना मान्छे मरेपछि शान्ति हुन्छ भन्यो होला, कहाँ शान्ति मिल्छ? लौ आज त मजाले उठेछ, भोलि पनि उठाउने साथी। जलाइदिनु, अझै जलाइदिनु, ब्याङ्क जलाइदिनु जम्मै।
ए बा, भित्रै जलाइदिएको?
मान्छे पनि मरुन् न भ्रष्टाचारी जति।
भित्र खिच्नु पर्यो।
अर्को तारमा त छैन यो।
यो लैजाने अर्को तारमा त छैन।
भिडियो देख्दा त्यो बच्चाहरू देख्दा कम त रोइएछ हामी। जम्मै जलाइदियो हुन्छ।
ए भित्र पनि जलाइदिएको त्यहाँ?
जलाइदियोस् भोलि, निस्केर जलाइदियो, अझै जलाओस् मजाले। ऊ त क्षेत्रीय शिक्षा कार्यालय पनि जलाओस्, म त त्यही भन्छु।
यो घरको लागि असर पर्ला नि, यो घर वरिपरि असर पर्दैन?
क्षेत्रीय शिक्षा कार्यालय पनि जलाओस्।
घर वरिपरि असर पर्छ कि? चल्यो भवन चल्यो। ओ पुलिसलाई नि घेऱ्यो है, पुलिस चौकीमा नि घेऱ्यो है अब। ल बोट पनि फाल्यो।
भाइ बिस्तारै आयो भने त गर, बिस्तारै आयो भने त गर।
आवेशमा आफूहरूलाई असर पर्ला के?
के भाइ हो, कहाँ हो, कहाँ हेर
त्यही त के।
आवेश त आज त्यति मान्छे पढेर आएन होला, आएन।
चौकी पनि फोडिदियो हौ। के भन्ने हौ छ। चौकीमा नि अलिक लगाउनु लाग्यो रे। चौकी पनि फोड्यो, पुलिस चौकी फोड्यो, पुलिसहरूलाई सब निकालेर चौकी फोड्यो। डराएँ म चाहिँ। छिटो यता रोजिना, पुलिसहरूलाई निकाल्यो अरे के? पुरै हात कानेछ मेरो त। पुलिसहरू त बर कता जान्छन् होला, कता जान्छन् नि पुलिसहरू अब? त्यो पापीले गर्दाखेरि चाहिँ छ्या, केपीले गर्दा साह्रै दुनियाँको अपराध भयो नि। आफ्नो पो पैसा छ र बिचरा कर्मचारीले के खान्छन्? कति डराएको छु म। एकछिन एकछिन, ए यसो गऱ्यो भने डर लाग्छ कि फेरि मलाई त। अब यहाँ नजाऊ नजाऊ, म भयो भयो भयो। पुलिस चौकी पनि फोडिदियो। किन सब फोडियो? नाइ के हेर न यस्तो भयो, हेर न यहाँबाट आइ आउने त।
त्यही हो, जाउँ भन्दा भोक भन्छ। भित्र दुइटा पुलिस हेर्छ नि।
चौकी फोडियो, चौकी।
बढी भयो, अझै त बढी देखाइदेऊ है। ओ ट्राफिक दाई, अझै बढी भएन, अझै बढी देखाइदेऊ। ए झोला बोकेर कपडा फुर्काएर टायर चला न, टायर चला, टायर चला, टायर चला। केटाहरूलाई छोडिदिनु केटाहरूलाई। बालै भन्नु त बाल। ओए म्याच फुटास हो न, बाइक निकालेर हिँड्नु। ओए बाइक निकालेर हिँड्दै केटा हो, बाइक निकालेर हिँड्दै केटा, बाइक निकालेर हिँड्दै किन त। ओए बाइक निकालेर हिँड्दै, ओए बाइक निकालेर हिँड्दै।
ल टुरीखेलको चौकी, टुरीखेलको चौकी पनि चलायो है।
के बन्दुक? त्यो बन्दुक त्यसरी लिएर हिँड्ने होइन क्या। यो पुलिस चौकी जलाउँदाखेरि म कति खुसी भएन क्या। अरू सबै जलाउनु ठिक हो, चौकी किन जलाउनु है? छ्या। ए चौकी नि जल्यो, टुँडिखेलको चौकी नि जलायो जलायो। छ्या। जल्यो टुँडिखेलको चौकी पनि। ल डेन्जर। ल टुँडिखेलको चौकी यसरी जलाइदियो। सतीले सरापेको देश भनेको थियो, यही होला है।